ल आज हेर्नुहोस्, छोडिदिनुहोस्, इक्जाममा no calculator, no rough paper, only right time right decision, क्वेसनमै practice. तपाईँलाई एक्जाममा रफ पेपर दिइँदैन है, अलि सिकाइदिन्छु है। तपाईँहरूलाई एक्जाममा कुनै पनि रफ पेपर दिइँदैन र एक्जाममा क्यालकुलेटर लान दिँदैन, डिजिटल घडी लाउन दिँदैन है। ओके, यसको लागि तपाईँहरूलाई पहिला क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब क्यालकुलेसनमा हेरौँ है त। ल, 1देखि 79सम्मको, 1देखि 79सम्मको बिना क्यालकुलेटर स्क्वायर कसरी फाइन्ड आउट गर्ने र तपाईँहरूलाई एउटा सेसन्समा कसरी क्यालकुलेसन गर्ने, कसरी ठुला सङ्ख्यालाई मल्टिप्लाई गर्ने, कसरी ठुला सङ्ख्याहरूलाई भाग गर्ने भन्ने टेक्निकहरू पनि सिकाउनेछु। आजको यो सेसन्समा हामीले पढेका कुराहरू के थियो र त्योभन्दा फरक के बनाउनु पर्छ भन्ने आजको सेसन्समा म तपाईँहरूलाई सिकाउने छु। ओके, अब हेरौँ, यसको लागि 25 को स्क्वायर, 35 को स्क्वायर, 15 को स्क्वायर, 65 को स्क्वायर। अब हेरौँ यहाँ, ल हामीले स्क्वायर निकाल्दा पढ्थ्यौँ कि, हामीलाई मास्टरले सिकाएको थियो 25 इन्टु 25 दुईचोटि गऱ्यो भने स्क्वायर आउँछ। हामीले पढेको पनि यही हो, 5 को स्क्वायर 25, सरकारीतिर पढाएको छ भने हातमा लाए 2, होइन भने क्यारी ओभर 2, म फरक 1 मात्र देख्छु। 5 दुना 10, 10 2 कति 12, 2 पञ्च 10को 0, क्यारी ओभर 1, 2 2 जा 4, 4 1 कति 5, यो भने कति आइदियो भन्दा 6 2 5। इक्जाममा यो सम्भव छ? छैन। अब ध्यान दिनुहोस्, एउटै शब्द भन्छु अनि तपाईँहरू सबैजनालाई कमेन्ट गर्न पनि लगाउँछु। दुईवटा डिजिट, दुईवटा अङ्कमा अन्तिमको अङ्क 5 छ भने यसको जहिले पनि स्क्वायर निकाल्दा 25 हुन्छ। हेर्नुहोस् है, यो 5 भएको चाहिँ दुईवटा डिजिट दुईवटा अङ्कमा अन्तिमको अङ्क 5 छ भने यसको जहिले पनि स्क्वायर निकाल्दा 25 हुन्छ। 35को स्क्वायर निकाल्न पर्यो, 5को स्क्वायर कति 25। सपोज तपाईँको उमेर अहिले हाराहारी है, हाराहारी तपाईँको उमेर अहिले 25 वर्ष छ। एक वर्षपछि तपाईँको उमेर कति हुन्छ भन्यो भने 26 हुन्छ। अब हेर्नुहोस्, दुईवटा डिजिट दुईवटा अङ्कमा अन्तिमको अङ्क 5 छ भने यसको जहिले पनि स्क्वायर निकाल्दा 25, दुईभन्दा पछाडिको नम्बर भनेको 3, 3 दुना 6 25। यो टेक्निक कस्तो लाग्यो स्क्वायर फाइन्ड आउट गर्ने? हेर्नुहोस् है, 35, 5को स्क्वायर 25, 3 भन्दा पछाडिको नम्बर कति 4, 4 त्यहाँ कति 12 25। डन। कस्तो लाग्यो टेक्निक? Comment comment. 15को स्क्वायर लास्टमा 5 भएको, 5को स्क्वायर 25, 1 भन्दा पछाडिको नम्बर भनेको कति हो 2, एक पछि आउने नेक्स्ट नम्बर 2, 2 1 2, 225। टेक्निक सबैजनाले कमेन्ट गरौँ त, हामीलाई जुममा हेर्ने साथीहरू सबैजनाले कमेन्ट गरौँ है। जस्तो 65को स्क्वायर निकाल्न पर्यो, 5को स्क्वायर 25, 6 भन्दा पछाडिको नम्बर 7, 7 छक्का कति आइदियो 42 25। ल यो एकदमै इजी छ है टेक्निकहरू, हेर्नुहोस् है। अब हेर्नुहोस् है, जस्तो कि 75को स्क्वायर निकाल्नु पर्यो होइन, पछाडि 5 हुने बित्तिकै 25, 7 भन्दा पछाडिको नम्बर 8, 8 7 कति 56 25, 8 7 कति 56 25। एकदम बेटर आइडिया सर भन्नुभएको छ। ओके, ल सर के भयो भन्नुभएको छ। ओके, केही भएको छैन। ल सबैजनाले कमेन्ट गर्ने त। ल 55को स्क्वायर निकाल्नुहोस् त, 55को स्क्वायर, 55को स्क्वायर, 55को स्क्वायर निकाल्नु त। यस जानकी कणेलजी होइन, निकी 5, यो 5को मात्रै अहिले आउँछ, नआत्तिनु न, तपाईँ आत्तिने होइन, सबै टेक्निक सिकाइहाल्छु नि। ल ओके, 5को स्क्वायर 25, यो 5 भन्दा पछाडिको नम्बर 6, 6 पञ्चे कति 30, 25। ल एउटा दुईवटा डिजिट दुईवटा अङ्कमा अन्तिमको अङ्क 5 छ भने यसको जहिले पनि स्क्वायर निकाल्दा 25, अगाडिको सङ्ख्यालाई एक स्टेप पछाडिको सङ्ख्याले गुणान गर्दा फेरि टोटल स्क्वायर हुन जान्दछ। क्लियर? ल क्लियर भयो कि भएन? ल कमेन्ट गरौँ, ल कमेन्ट गरौँ त। कस्तो लाग्यो यो टेक्निक? भयो सर भन्नुभएको छ। कस्तो लाग्यो टेक्निकहरू तपाईँलाई? क्लियर क्लियर भन्नुभएको छ। ओके, ल अब 5 भएन भने के गर्ने त्यो पनि सिकाउँछ है। ल 5 भएन भने के गर्ने अगाडि हेरौँ है त। ल 5 भएन भने के गर्ने हेरौँ है त। ल 1को स्क्वायर 1, स्क्वायर तल लेखिदिउँ, 1को स्क्वायर 1, 2को स्क्वायर 4, 3को स्क्वायर 9, 4को स्क्वायर 16। कमन डिफरेन्स 1को स्क्वायर, 2को स्क्वायर एन्ड 3को स्क्वायर एन्ड 4को स्क्वायर। अब 1को स्क्वायर 1, 2को स्क्वायर 4, 3को स्क्वायर 9, 4को स्क्वायर 16। याद गर्नुहोस्, 1, 2 र 3को स्क्वायर जहिले पनि सिङ्गल डिजिटमा हुन्छ। सिङ्गल डिजिटमा भएको सङ्ख्यालाई डबल डिजिटमा लैजानको लागि अगाडि 0 थप्नु पर्दछ। यस्तो भइदियो क्या, यो एकल छ, यो सिङ्गल डिजिटमा छ, डबलमा लैजान 0 थपिदियो अगाडि, 0 1, 0 4, 0 9, यसलाई 0 16 गर्नु पर्दैन किनकि यो आफैमा दुईवटा डिजिटमा रहेको छ। यहाँसम्म क्लियर? त्यो A square plus 2AB plus B square, ए त्यो होइन, 5 भएन भने, ए 5 भएन भने म यहाँ सिकाउँछु नि, नआत्तिनु न जानकीजी। ल अगाडि हेरौँ, यस्तो सहिलो टेक्निक सिकाउँछु हेर्नुहोस् है। 1 2 3 को स्क्वायर जहिले पनि सिङ्गल डिजिटमा हुन्छ। सिङ्गल डिजिटमा भएको सङ्ख्यालाई डबल डिजिटमा लैजानको लागि अगाडि 0 थप्नु पर्छ। अब यो 1को स्क्वायर 1, 0 1, 2को स्क्वायर 4, 0 4, 3को स्क्वायर 9, 0 9, यो भनेको 4को स्क्वायर 16, अगाडि 0 16 थप्नु पर्दैन किनकि यो आफैमा दुईवटा डिजिटमा रहेको छ। ल निकालौँ 44को स्क्वायर एक सर्टमा। अब पछाडि अगाडि जे भयो नि यो टेक्निक सबैको लागि मिल्छ है। अब 4को स्क्वायर कति? 16। 4को स्क्वायर कति? 16। 4को स्क्वायर 16, 4को स्क्वायर 16। यहाँसम्म क्लियर? कुनै पनि दुईवटा डिजिटको स्क्वायर निकाल्नु परेको खण्डमा अगाडिको सङ्ख्याको पनि स्क्वायर, पछाडिको सङ्ख्याको पनि स्क्वायर। ठिक छ? यहाँसम्म ठिक? ओके, ल टाइप गर्नुहोस्, ओके भनेर टाइप गर्नुहोस् यहाँसम्म। ओके भन्नुहोस् है, यहाँसम्म ओके। बुझ्नुभयो नि? हामीलाई सामाजिक सञ्जाल फेसबुकबाट हेर्ने साथीहरू पनि जुममा जोइन्ट हुनुहोला, किनकि तपाईँ किन त्यहाँ जोइन हुने भन्दा तपाईँका प्रत्यक्ष कमेन्टहरू, तपाईँका जिज्ञासाहरू त्यहाँ मैले पढ्ने छु है। ल यसलाई लास्ट अङ्कलाई छोडिदिने, लास्ट अङ्कलाई छोडिदिने, यो के हो भन्दा टेक्निकै हो। अब 4 चौको 16, 16 दुना कति भन्दा 32। यो 3 र 2 32लाई के गर्नु पर्यो? जोड्नु पर्यो। 6 को 6, 2 र 1 3, 6 र 3 9, 1 को 1, एन्सर आइदियो 19 36। डन, क्लियर? पुनः एकपटक, पुनः एकपटक। 44को स्क्वायर, 4को स्क्वायर 16, 4को स्क्वायर 16 होइन? पक्नुहोस्, 32को पनि आउँछ, नआत्तिनुहोस् ल। दिपा चौधरीजी आउँछ, म सबै सिकाउँछु के तपाईँलाई नआएसम्म मैले सिकाइरहने हो, मेरो कामै सिकाउने हो तपाईँहरूलाई। 4को स्क्वायर 16, 4को स्क्वायर 16, अगाडिको सङ्ख्याको पनि स्क्वायर, पछाडिको सङ्ख्याको पनि स्क्वायर, अन्तिमको सङ्ख्यालाई छोडिदिने, यो दुईटा डिजिट मल्टिप्लाई गर्ने। 4 चौको 16, 16 दुना कति भइदियो भन्दा फेरि 32। यो 32 कहाँबाट आयो भन्नु होला, फेरि यो यहाँ माइती घरको चोकबाट लिएर आएको होइन, यसलाई यहाँ हेर्ने 4 इन्टु 4, 4 चौको 16, 16 दुना कति भइदियो 32। 6, 2 र 1 3, 6 र 3 9, 1 19 36।
ल कमेन्ट गर्नुहोस् यो टेक्निक कस्तो लाग्यो है। तपाईँको सेसन आज त तपाईँको कमेन्ट धेरै पढ्छु, किनकि आज तपाईँहरू पहिलो दिन हुनुहुन्छ अनि पढाउँदै गएपछि थाहा हुन्छ कुन बेलामा कमेन्ट गर्ने नगर्ने होइन। लामो भयो भन्नुभएको छ। योभन्दा सहिलो छैन है। योभन्दा सहिलो भनेको तपाईँ के घोक्ने, तपाईँले प्र्याक्टिस गर्दै गएपछि आउँछ के, बुझ्नुभयो नि। अब यो 81 को स्क्वायर निकाल्नु पर्यो हो। 1 को स्क्वायर 1 हो नि, एकको स्क्वायर 1 हो, दुईटा डिजिटमा लानु 0 1, 8 को स्क्वायर 64 छोडियो, 8 1 8 8 दुना 16, 1 6 5 6 6 5 6 1, डन। Any confusion? हेर्नु न हे, 81 को स्क्वायर निकाल्नु पर्यो होइन। मैले के भनेको छु अगाडि, सिङ्गल डिजिट भयो भने जोडी बनाइदिने, जोडी हुनको लागि अगाडि 0 थप्ने, 1 को स्क्वायर 1 0 1, 8 को स्क्वायर 64, लास्ट अङ्क छोडिदियो, 8 1 8 8 दुना 16, 1 6 5 6 5 6 1। अब दिपा चौधरीजीले गर्नुभएको कमेन्टको एन्सर अब मैले दिँदैछु, हेर्नुहोस् अब सबैजनाले। 32 को स्क्वायर, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 2 त्यहाँ 6, 6 दुना 12, 4 2 9 1 10, 1024, डन। अब तपाईँले कसरी पढ्नुभयो मलाई थाहा छैन है, यो टेक्निक सबैमा मिल्छ। एड गर्ने तरिका पढ्नुभयो कि कसरी पढ्नुभयो? यो कति? ल 17 को सुशीलजी, 17 को स्क्वायर, 7 को स्क्वायर 49, 1 को स्क्वायर 0 1 है, 7 1 8 7, 7 दुना 14, 9 8 2 289। Any doubt? ल कमेन्ट गर्नुहोस्, भन्नु न कतिको स्क्वायर निकाल्नु पर्यो। पहिला 100सम्म जाउँ, अब एकै दिन स्पिड बढी लानु। 54 को, 27 को, सर फेरि नभन्नुभएको छ है, पक्नुहोस् है। ल ल 23 को स्क्वायर निकाल्नु त एकचोटि, ल कमेन्ट गर्नुहोस् त 23 को स्क्वायरलाई। अहिले 3 डिजिट वालाको आउँदैन, आज 2 डिजिट, त्यसपछि अर्को सेसनमा फेरि 3 डिजिट, अनि फेरि 4 डिजिट, अनि 5 डिजिट पनि सिकाइदिउँ ल। 44 गर्नु न सर, 54 गर्नु ल। 3 को स्क्वायर 9 0 9, 2 को स्क्वायर 4 0 4, 2 त्यहाँ 6, 6 दुना कति 12, 9 2 5 529, सबै हुन्छ है। ल सबैजनालाई thank you so much. एकैछिन हेर्दा पनि राम्रो कमेन्ट गर्नुभएको छ है। क्युबको पनि आउँछ ल, नातिनुहोस्। आज 1 देखि 99 हो। अब तपाईँलाई अहिलेसम्म 1 देखि 99 पनि थाहा थिएन, आज 1 देखि 99 थाहा भयो। भोलि फेरि अब तपाईँको तिनवटा डिजिट 100देखि लिएर 999सम्म कसरी गर्ने हो, हामी स्टेप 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 जान्छौँ है, हामी स्टेप स्टेप जान्छौँ। 9 9 81 81, 9 9 81 81 इन्टु 2 गरेर जोडिदिनुहोस् न, भइहाल्छ। ल अब जाउँ।